सत्य संवादको साथमा।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजु चापागाई। उहाँ संविधानविद हुनुहुन्छ, वरिष्ठ अधिवक्ता। उहाँ संवैधानिक कानुनी मञ्चका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, जवाबदेहिता निगरानी समितिको अध्यक्ष। आज म उहाँसँग सत्य संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है कार्यक्रममा।
हस्, धेरै धन्यवाद, नमस्कार।
अब म कहाँबाट प्रस्तुत भएँ भने
हजुर,
तपाईँ संविधानविद, यो संविधान जीवित छ?
अब यस्तो छ, यहाँ अनेक खालको न्यारेटिभहरू त हामी देख्छौँ होइन, संविधान कोमामा छ, यो चाहिँ सिद्धि हो, त्यस्तो होइन। एउटा कारणले गर्दाखेरि ऐतिहासिक जुन परिस्थिति सिर्जना भयो त्यति बेला कतिपय नियमित रूपमा संवैधानिक प्रक्रिया चाहिँ होइन जुन ढङ्गले अगाडि बढिरहेको थियो त्यसमा केही अवरोध आयो होला। त्यसलाई होइन न, एउटा त मुभमेन्ट होइन न, यस्तो मुभमेन्ट भयो नि त होइन, आन्दोलन भयो, आन्दोलन हुनुपर्ने परिस्थिति नै निर्माण नगर्नु पर्थ्यो हामीले होइन।
त्यो कसको कारण, अवरोध कसको कारण र कतिपय कारण भन्नाले के
राजनीति त यस्तो हुनुपर्थ्यो कि होइन दूरदर्शी हुनुपर्थ्यो।
मतलब त्यो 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 पुस्ता अथवा जुन जसले नेतृत्व गरेको थियो त्यो असफल भएको अथवा आक्रोशलाई उनीहरूले थेग्न सकेनन् कि के?
हजुर हो, होइन, जे कारणले विगतमा चाहिँ आन्दोलनहरू भए नि ती कारणहरूलाई हामीले सम्बोधन गर्न सकेनौँ होइन। कुशासन, भ्रष्टाचार, यो विभिन्न खालका समस्याहरू, आर्थिक सामाजिक असमानताका कुराहरू, त्यसलाई यदि हामीले समयमै एड्रेस गर्न सकेको भएदेखि यसरी पटक पटक चाहिँ विद्रोह होइन यो चाहिँ दोहोरिने स्थिति हुने थिएन होइन।
मेरो
त्यसैले के हो भने जुन भदौ 23 र 24 को परिस्थिति सिर्जना भयो होइन, 24 गतेको अवस्था पछि जुन खालको एउटा चाहिँ भ्याकुम, पोलिटिकल भ्याकुम क्रिएट भयो होइन, त्यति बेला के हो भन्दाखेरि त्यो समाधान चाहिँ संविधानभित्रबाट खोजिएको राजनीतिक समाधान होइन। एउटा सरकार गयो, अर्को सरकार बनाउनु पर्ने स्थिति सिर्जना भयो होइन। जसलाई चाहिँ जुन सरकारलाई
त्यो कुन धारा टेकेर सुशीला कार्की प्रधानमन्त्री भइन्?
होइन यस्तो कुन धारा टेकेर राष्ट्रपतिले आफ्नो पावर एक्सर्साइज गरे भनेर त्यो प्रश्नको हामी उत्तर खोज्नु पऱ्यो होइन। किनभने संविधानले राष्ट्रपतिलाई त धारा 64मा हेऱ्यो भने हामीले होइन यो संविधानलाई संरक्षण गर्ने, यसको चाहिँ पालना गर्ने, गराउने जुन एउटा कर्तव्य तोकेको छ नि, हेड अफ the स्टेटको हैसियतले
तर राष्ट्रपतिले त संविधानको धारा टेकेका छैनन्। उनले त आफ्नो वक्तव्यमै के उल्लेख गरे भने मैले जुक्तिले यो व्यवस्था, संविधान, संसद बचाएँ। संसद त उनले के बचाउने, भलै राष्ट्रिय सभा त छँदैछ, बचाएँ जुक्ति भन्ने भाषा प्रयोग गरेका छ।
छ छ छ।
त्यो त संविधान त टेकेका छैनन् उनले।
अब यो यस्तो जुक्ति अब विभिन्न यो के भाषा प्रयोग भयो, तर के हो भने राष्ट्रपति संवैधानिक संस्था हो होइन। राष्ट्रपतिलाई संविधानले चाहिँ यसको संरक्षण पालन गर्ने होइन, पालना गराउने, यसलाई संरक्षण गर्ने अधिकार दिएको छ, यसमा कुनै विवाद छ र? छैन होइन। त्यसैले के हो भने कहिलेकाहीँ राष्ट्रपतिले चाहिँ इमर्जेन्सी लाइटको काम गर्छ, अँध्यारो भयो भने झ्याप्प चाहिँ बल्छ, त्यसपछि चाहिँ फेरि उज्यालो आइसकेपछि ऊ आफै निप्छ अटोमेटिकली होइन।
23 गते त्यो जो भदौ 23 थियो, भदौ 23 गतेदेखि 26 गते मध्यरातसम्म त्यो लाइट बलेन राष्ट्रपतिको।
त्यसैले के हो भने उहाँको भूमिका हो होइन
त्यो कहाँ उनी आफै के अँध्यारो थिए कि अथवा त्यसपछि कुन तागतले फेरि उनको लाइट बल्यो त 27?
होइन, सुशीला कार्कीको होइन सरकार नबन्दासम्म राष्ट्रपति इमर्जेन्सी लाइट जस्तै उहाँ बलेको अवस्था हो होइन, एक्टिभेट भएको। किनभने यो चाहिँ अप्रत्याशित अवस्था थियो 24 गतेको होइन। आन्दोलन एउटा उद्देश्यले चाहिँ अगाडि बढाएको थियो, आन्दोलनमाथि जुन ढङ्गको चाहिँ हामीले देख्यौँ दमन भयो होइन, दमन भन्ने गरिएको छ र अहिले त अब त्यो सम्झौता पनि आइसक्यो होइन, राज्यले गरेको दमनको कुरा। त्यसैले त्यसको कारणले गर्दाखेरि भोलिपल्ट अझ बढी चाहिँ यो होइन एक खालको अब हामीले देखिहाल्यौँ डिस्रप्सन होइन, सर्वत्र चाहिँ एक खालको हिंसात्मक अवस्था देशव्यापी रूपमा।
त्यसपछि अब ओली सरकारको राजीनामा हैन, अनि एक खालको भ्याकुम क्रिएट भएको अवस्था, सरकार संसद कसैप्रति नै विश्वास चाहिँ नगरेको स्थिति आन्दोलनकारीहरूले, र विश्वास टुटेको भनौँ न, डिभोर्स भएको एक हिसाबले पिपुल र त्यसपछि चाहिँ संसदको बिचमा र त्यति बेलाको सरकारको बिचमा चाहिँ डिभोर्स भएको अवस्थामा मलाई के लाग्छ भने हामीले त्यति बेलाकै परिवेशलाई अगाडि ल्याएर छलफल गर्नुपर्ने हुन्छ। आजको परिस्थितिलाई हेरेर राष्ट्रपतिले यो गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो भन्न मिल्दैन। हेड अफ the स्टेटले संविधानले दिएको अधिकार प्रयोग गरेर उहाँले अब त्यो धारा कुनै कोट गर्नु हुन्थ्यो हुन्थेन अथवा चाहिँ गर्नु पर्थ्यो पर्थेन त्यो पनि छुट्टै बहसको विषय होला, हामीले एकाडेमिकली पनि त्यो छलफल गरौँला। तर के हो भने मैले अघि पनि भने सोल्युसन उहाँले पोलिटिकल खोज्नुभयो। तत्काल तत्काल आन्दोलनकारीले जसलाई विश्वास गर्छ त्यो व्यक्तिलाई ल्याएर सरकार बनाउनु, तर होइन, तर संविधानको आधारमा उहाँले खोज्नुभयो।
संवैधानिक खोजे राष्ट्रपतिले सल्युसन खोजे कि सेनाले सल्युसन खोज्यो?
सेना भनेको एक ढङ्गले त्यति बेला सहजीकरणको हिसाबले चाहिँ अगाडि आएको देखिन्छ। सायद त्यो चाहिँ राष्ट्रपतिलाई कन्फिडेन्समै लिएर गरे होला सेनाले, किन सायद पक्का पनि भनौँ न अब एक हिसाबले।
सायद तपाईँ सम्झनुहोस् त, प्रधान सेनापति अशोक राज सिंगदेलले राष्ट्रको नाममा सम्बोधन गरे।
हो हजुर, हो
पछाडिपट्टि पृथ्वीनारायण शाहको सानो फोटो तपाईँ क्लिप देख्न सक्नुहुन्छ। त्यो राष्ट्रपति भन्ने मान्छे कहाँ थियो त्यस बेला, अनि त्यो प्रधानमन्त्री भन्ने कहाँ थियो? विगत तपाईँले 46 को आन्दोलन पनि देख्नु भएको छ, त्यस बेला राष्ट्र प्रमुखले के भूमिका खेले? 62-63 पनि तपाईँ एकदम प्रत्यक्ष चस्मदिद हुनुहोला।
हजुर, हो हो,
62-63मा राष्ट्र प्रमुखले के भूमिका खेले, यिनले के भूमिका खेले? सेना त्यसरी आउन सक्छ, यो संविधानभित्र किन आयो होला, कहाँनिर त्यहाँ समस्या थियो, राष्ट्र प्रमुखको भूमिका के हो भन्ने प्रश्न मेरो हो।
होइन यस्तो नेपाली सेनाको हामीले समष्टिमै विश्लेषण गर्नुपर्छ, समग्र भूमिका होइन, यसको स्थापनादेखि अहिलेसम्म निरन्तर होइन, कहिल्यै पनि कुनै एउटा रेकर्ड पनि छैन। आर्मी शासन भनौँ न, आफै एउटा चाहिँ शासन चलाएको सक्रिय भएर त्यो ढङ्गको छैन। र त्यो विभिन्न अध्ययनहरूले पनि देखाउँछ नेपाली सेनाको एउटा राम्रो पक्ष हो होइन। जहिले पनि उसले सिभिलियन अथोरिटीलाई चाहिँ अगाडि राख्छ होइन, उसको मातहतमै ऊ चाहिँ सञ्चालन हुन खोज्छ। त्यहाँनिर अलिकति अब त्यो चाहिँ कहिलेकाहीँ परिवेश जन्ने परिस्थिति जन्ने अवस्थामा कसै न कसैले इनिसिएसन लिनुपर्ने, किनभने त्यति बेला पुलिसमाथिको हामीले देखिहाल्यौँ होइन, कुनै पनि अरू सुरक्षा संयन्त्र चाहिँ सक्रिय हुन सक्ने अवस्था पनि थिएन र सरकारको हालत त्यो थियो होइन। केयरटेकर गभर्मेन्टको रूपमा कन्भर्ट भए पनि शासन सञ्चालन गर्न सक्ने अवस्था ओली सरकारको थिएन होइन।
होइन, ओली भाग्यो, ओली काङ्ग्रेसको अथवा एमाले काङ्ग्रेसको सरकार भाग्ने स्थिति बन्यो, नेतृत्व सबै भागे, उनका पार्टी कार्यालय जले, उनका घर जले, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै जल्यो, त्यो बुझ्न सकियो, देखिएकै तस्बिर भयो होइन।
हजुर, हो हो हो
संवैधानिक निकायहरू जले, अनि अरू विभिन्न तिनलाई सहयोग गर्ने विभिन्न फ्रन्टका मानिसहरू, व्यापारीहरू उनका पनि जले होइन।
हो हो हजुर, हो हो,
तर मेरो प्रश्न के भने त्यो राष्ट्रको जो प्रमुख हो, सेनाको पनि परमाधिपति, त त्यो उसको चाहिँ भूमिका के थियो त्यस बेला भन्ने मेरो प्रश्न।
होइन। अब उहाँको यो चाहिँ अदृश्य कुरा पनि भयो, भिजिबल भएको भए हामीले यो चाहिँ यस्तो भूमिका राम्रो भएन अथवा यो गर्नु पर्थ्यो भन्ने हुन्थ्यो।
होइन। क्रुसियल बेलामा अभिभावकको एक्सपेक्ट गर्छ नि, आश गर्छ नि,
तर के छ भने केही पछि त उहाँ भिजिबल पनि हुनुभयो होइन, देखिनु भयो र उहाँकै मातहतमा उहाँलाई नै विश्वासमा लिएरै यो चाहिँ सबै काम कारबाही सेनाले पनि अलिकति इनिसिएसन लिएर होइन, वार्तामासम्म बोलाउने जेनजी प्रतिनिधिहरूलाई जो आन्दोलनकारी हुनुहुन्थ्यो उहाँहरूलाई होइन, त्यसमा अरूलाई पनि अब त्यहाँ स्टेक होल्डर के के भनेर छलफल गरेको पनि आइरहेको छ होइन। त्यो बिचमा अलिकति राष्ट्रपतिलाई नै कन्फिडेन्समा लिएर केही सहजीकरण गरेको हो भन्ने ढङ्गले नै, किनभने हाम्रोमा
होइन। उनी भिजुअलमा कतै राष्ट्रपति देखिएनन्, त्यसकारण मैले यो प्रश्न गरेँ।
हजुर हो हो होइन, तुरुन्त
यसको अर्थ सेनाले एउटा वातावरण बनाइदिएछ र यो सिस्टमलाई बचाएछ भनेर बुझ्नु पर्यो, त्यही ढङ्गले बुझ्नु पर्यो होइन।
होइन त्यही ढङ्गले बुझ्नु पऱ्यो, हामीले गुड फेथमा लिनुपर्छ, गुड फेथमा होइन, हो हो
त सेनाले एक हिसाबले बचाएछ यो सिस्टम र तत्कालीन नेतृत्वलाई भनेर बुझौँ होइन त, गुड फेथमा लिनु
होइन, गुड फेथमै हामीले चाहिँ लिनुपर्छ सबैको भूमिकालाई अहिलेसम्म हेर्दाखेरि।
सर।
अब बाँकी कुरा त होइन, सेनाको चाहिँ ओभरअलमा भूमिका कस्तो रह्यो, के रह्यो, कुन संस्था चुक्यो, सेक्युरिटीको किन त्यो खालको चाहिँ सङ्कट सिर्जना भयो, अराजकता होइन किन भयो भन्ने बारेमा त अब यो इन्क्वायरी कमिसन एउटा गठन भएको छ। त्यसको उत्तर त त्यो आयोगले दिने हो, त्यहाँ आउला, केही चिज आउला होइन, हामीले अनुमान।
गौरीबहादुर कार्की नेतृत्वको त्यस प्रतिवेदन हेरेपछि आउला। त्यसपछि अब म यहाँभन्दा अलि अर्को विषयमा प्रवेश गरेँ।
हजुर हजुर हजुर
कथम प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा पुनर्स्थापनामा गयो देश भने, किनभने राष्ट्रपति जसले बनायो नेपाली काङ्ग्रेस अनि एक हिसाबले अरू पनि पार्टीहरूको सहयोगमा राष्ट्रपति रामचन्द्र पौडेलजी भए।
हजुर।
देवराज घिमिरेले संवैधानिक इजलासमा के जवाफ दिए भने, के पठाएका छन् भने लिखतमा राष्ट्रपति जो काम गरिरहेका छन् त्यो काम संविधान सम्मत छैन, सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक छ र जे जति काम कारबाहीहरू भए यिनका पालामा यिनपछि यो भदौ 27 पछि त्यो सबै बदरभागी छ अर्थात् राष्ट्रपतिको काम असंवैधानिक छ भन्ने छ। नेपाली काङ्ग्रेस पनि त्यही पथमा गएको छ र प्रधानमन्त्री सुशीला कार्की स्वयंले संवैधानिक इजलासलाई दिएको जवाफमा लिखत छ है त्यो, यो संविधानभित्र समाधान खोजियो भने भयानक विद्रोह हुन सक्छ, म राजनीतिक हिसाबले प्रधानमन्त्री भएको हुँ तागतको आधारमा, उनको जवाफ त्यो खालको छ। अब यहाँ सवाल के रह्यो भने जो कार्यकारिणी प्रमुख छ म संविधान अन्तर्गत होइन उनले भनिन्, अरू काम गर्न मलाई संविधान बाधक छ त्यसकारण म अरू काम गर्न सक्दिनँ भन्छन् सुशीला कार्की। यो विरोधाभास जो दृश्य देखिन्छ यसलाई कसरी हेर्ने एउटा संविधानविद त?
अब यस्तो होइन, 22 के अरे 23 र 24 गतिको जुन आन्दोलन जेनजी मुभमेन्ट भयो, निश्चित रूपमा त्यो व्यवस्था परिवर्तनको लागि चाहिँ थिएन भन्ने देखिन्छ। उहाँहरूको घोषित उद्देश्य चाहिँ भ्रष्टाचार निवारण, त्यसपछि चाहिँ यो सोसल मिडियामा जुन खालको एउटा बान होइन गरेको थियो त्यसलाई चाहिँ फुकाउने लगायतका कुराहरू थिए होइन। त्यसैले त्योसँग सुशासनसँग पनि फेरि धेरै पक्षहरू जोडिएको छ, कानुनी शासन, संविधानवादका कुराहरू, संवैधानिकता होइन, यो सामाजिक न्यायका कुराहरू पनि छन् होइन। त्यसैले के छ भन्दाखेरि यो सरकार ढल्यो, ढलेपछिको भ्याकुमको अवस्थामा जुन खालको एउटा तत्कालको एरेन्जमेन्ट गरियो नि, पोलिटिकल एरेन्जमेन्ट होइन, यसको संवैधानिकताका बारेमा बहस छलफल हुनसक्छ, संवैधानिक पुनरावलोकनको विषय पनि बनेको छ, सर्वोच्च अदालतले पनि केही व्याख्या गर्ला। तर त्यो व्याख्या चाहिँ के हुन्छ भन्दाखेरि नर्मल सिचुएसनमा राष्ट्रपतिले कसैलाई चाहिँ जबरजस्त हटाएर अर्कोलाई प्रधानमन्त्री बनाएको भए त्यसको व्याख्या एक ढङ्गले हुन्छ। 23 र 24 गतेको सिचुएसन जुन विषम परिस्थिति, असाधारण परिस्थिति सिर्जना भएको राष्ट्रपतिको वक्तव्यमा नै छ होइन। केपी ओली तत्कालीन प्रधानमन्त्रीले जे चाहिँ सिफारिस गर्नुभयो होइन, जे लेख्नुभयो राजीनामा दिँदाखेरि त्यहाँ पनि त्यो मेन्सन भएको छ। सारा संसार दुनियाँले देखाएको छ नि त्यो दुई दिनको अवस्था त होइन। त्यसैले त्यो विद्रोहको अवस्था त देखेको छ नि। त्यसैले त्यसलाई त्यसको लाइटमा चाहिँ हामीले संविधानलाई व्याख्या गर्दाखेरि अर्थ फरक आउँछ। त्यसलाई बिर्सेर व्याख्या गर्ने हो भने ठिक हो, देवराज घिमिरेले लेखेको लेखित जवाब अर्को होइन, ओलीले लेख्नु भएको होला, अरू कसैले लेखे होला, मुद्दा लिएर जानेले पनि त्यहाँ चाहिँ लेखा होला, यो चाहिँ सरासर हेर्दाखेरि संविधानको उल्लङ्घन भयो, कहाँ छ यसरी चाहिँ होइन सुशीलालाई प्रधानमन्त्री बनाउने भन्ने होला। तर त्यो विद्रोहको लाइटमा चाहिँ हेर्नु पऱ्यो नि हामीले त, किन त्यस्तो खालको अवस्था सिर्जना भयो? त्यो त भयो त, फ्याक्ट हो नि, हाम्रो अगाडि छ नि त त्यो तस्बिर त होइन। त्यसलाई चाहिँ अनदेखा गरेर अनि व्याख्या गर्न मिल्छ र संविधानको?
भनेपछि के संविधान चाहिँ अपूर्ण रहेछ, भविष्य द्रष्टा रहेनछ, यस्तो पनि हुन सक्छ भन्ने बारेमा उसले कल्पना गरेको रहेनछ, संविधान व्यवहारिक भएन भनेर बुझ्ने हो?
होइन होइन होइन, संविधान त पूर्ण छ, पूर्ण छ।
पूर्ण छ।
संविधान त यस्तो छ कि नेपालको सार्वभौमिक होइन अखण्डता, सार्वभौम सत्ता होइन, जनतामा निहित सार्वभौम सत्ता बाहेक त सबै कुरा तपाईँको संशोधन गरेर त्यहाँ चाहिँ एडजस्ट गर्न सकिन्छ। कति पूर्ण छ हेर्नुहोस् त। कसैले पनि विद्रोह अरू हतियार उठाउनु पर्ने के गर्नु पर्ने त्यो हुँदैन। संविधानलाई चाहिँ पिसफुल तरिकाले हामीले त्यसलाई चाहिँ ट्रान्सफर्म गरेर अगाडि बढाउन सक्छौँ।
खै त ट्रान्सफर भएको 10 वर्षमा यत्रो विद्रोह भयो त निकास खै त त्यो
समस्या एक्टर भएन नि सर, यो संविधानको समस्या होइन, संविधानको समस्या होइन नि सर, यो त यसका चालकहरूको, परिचालकहरूको, होइन, सञ्चालकहरूको समस्या हो नि त, होइन।
के को नेतृत्वको नेतृत्व।
संविधान त 47 सालको पनि नराम्रो थिएन नि, होइन। त्यसलाई हामीले कसरी व्याख्या गऱ्यौँ, कसरी लागू गऱ्यौँ, होइन, के कुराले चाहिँ हामीलाई यो अस्थिरतातर्फ डोराइरहेको छ, होइन। हाम्रो राजनीति नै के भयो भने राजनीतिक नेतृत्वहरू, राजनीति भनौँ न नेताहरू अस्थिरतामा चाहिँ लाभ देख्ने के, त्यसैमा रमाउने। स्थिरता भयो भने त 5 वर्ष कुर्नुपर्छ नि फेरि प्रधानमन्त्री हुनलाई जनताको मत जितेर, होइन। यदि म चाहिँ सिट आएन सरकार चलाउने खालको, म चाहिँ अपोजिसनमै बस्छु यसपालि, होइन, अरूलाई चाहिँ मिलेर सरकार चलाउन दिन्छु भन्यो भने त घोषित रूपमा चाहिँ म अपोजिसन हो 5 वर्षलाई भन्यो भने त 5 वर्ष त धैर्यता साथ बस्नु पऱ्यो नि त कुरेर, होइन?
मैले कथम भन्ने भाषा प्रयोग गरेँ है।
हजुर, हो,
कथम विघटित प्रतिनिधि सभा पुनर्स्थापित भयो भने राष्ट्रपतिको हैसियत र प्रधानमन्त्रीको हैसियत के रहन्छ?
होइन। अब त्यो पुनर्स्थापना समाधानै होइन अहिले, होइन, समाधानै होइन, किनभने अब यो चाहिँ कोष त अगाडि बढ्नुपर्छ हामी, फेरि त्यो चाहिँ होइन पश्चगमनतिर जाने कुरा हुन्छ त्यो।
होइन, त्यो त मैले बुझेँ। त्यो तपाईँ
यदि होइन न, यदि प्रतिनिधि सभा, म यहाँनिर है सर, हो हो
अनि त्यो विगतमा ओलीले, केपी ओलीले दुई दुई पटक प्रतिनिधि सभा विघटन गरे, त्यो अदम्य असंवैधानिक छ दाबी गरियो र सर्वोच्चले एउटा नजिर पनि कायम गरेको छ।
हो,
विद्यमान विकल्प वैकल्पिक सरकार निर्माणको व्यवस्था रहेसम्म, अवस्था रहेसम्म विघटन गर्न पाइँदैन। त्यो व्याख्या र अहिलेको उसमा के फरक हुन्छ?
अघि मैले भनिहालेँ नि, व्याख्या भ्याकुममा त हुँदैन नि त, तथ्य पनि सँगै आउँछ होला नि त व्याख्यासँग, होइन। राष्ट्रपतिले एक्ट गर्नुपर्ने परिस्थिति केले निर्माण गर्यो भन्ने पनि त त्यो छलफलको विषय बन्छ होला नि त अदालतमा पनि, होइन। अघि नै मैले भने नि, त्यसलाई पुरै आँखा चिम्लन सकिएला र संविधानको व्याख्या गर्दाखेरि 23 र 24 गतिको परिस्थितिलाई इमर्जेन्ट सिचुएसन हो नि त त्यसलाई, अनि त्यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरा त संविधानकै मातहतमा राष्ट्रपतिले आफ्नो त्यो पावर त संविधानले दिएको पावर एक्सर्साइज गरे हो नि, होइन।
धारा त्यही त, अब धारा कोड नभएपछि कसरी उनले प्रयोग गरे?
होइन 23 र सर यस्तो सर, 23 र 24 गतिको सिचुएसन नभइकन यदि होइन जेनजी या कसैले चाह्यो भनेर प्रधानमन्त्री हटाएर अर्को बनाएको भए एउटा खालको व्याख्या हुन्थ्यो, होइन। त्यसैले त्यो त विद्रोहको अवस्थाले ल्याएको परिस्थिति थियो नि त, त्यो परिस्थितिलाई सम्हाल्नको लागि गरिएको चाहिँ एउटा इन्टरिम एरेन्जमेन्ट हो नि त, त्यो एक खालको इमर्जेन्सी एक्जिट हो नि, त्योबाट त मुलुकलाई त एक्जिट गराउनु पर्थ्यो नि त, बाहिर ल्याउनु पर्थ्यो नि, होइन। त्यही भनौँ न 24 गतेकै जस्तो हो अन्यलता तपाईँले होइन 26 मात्रै आएर होइन भयो, 26 27 28 29 30सम्म चाहिँ गएको भए के हुन्थ्यो, होइन। त्यसैले होला त्यो जुक्ति भन्ने प्रयोग भएको पनि, जुक्ति लगाएर यो चाहिँ होइन कम्तीमा जोगाइयो भन्न खोजे पनि त्यही होला जस्तो लाग्छ, होइन। त्यसैले यसलाई हामीले त सापेक्षतामा हेर्नुपर्छ, निरपेक्षतामा संविधानलाई व्याख्या गर्न खोज्यो भने एउटा चाहिँ अर्थ निस्कन्छ, तर यो परिस्थितिको सापेक्षतामा हामीले त्यसलाई चाहिँ व्याख्या गर्न खोज्यौँ भने त्यसको चाहिँ अर्थ अर्को निस्किन्छ। त्यसैले अदालत, मलाई लाग्दैन कि अदालतले चाहिँ त्यो निरपेक्षतामा चाहिँ होइन व्याख्या गर्छ,
मतलब के प्रभावमा पर्छ?
होइन।
अदालत प्रभावमा पर्छ र उसले त संविधान हेर्छ होला।
होइन संविधानै हेर्ने, मैले संविधानै हजुर
यो धारा अन्तर्गत प्रधान न्यायाधीश भएको मानिस संविधानको कुन धाराले प्रधानमन्त्री हुन योग्य हुन्छ? न्यायाधीश जस्तो अनिल कुमार सिन्हा छन्, उनी कुन धारा अन्तर्गत मन्त्री बन्न सक्छन्?
हो
यस्तो त हेर्ला नि त होइन, संविधान हेर्ला। संविधान अन्तर्गत त मिल्दैन, यो राजनीतिक भएको हुनाले भन्ने भाषा प्रयोग हुनुपर्छ कि के भन्न खोजेको?
होइन संविधान अन्तर्गत होइन कानुनी हिसाबले वैध संसद थियो नि त, सरकार पनि थियो ओली सरकार, होइन। किन पोलिटिकल्ली चाहिँ रिजेक्टेड भयो, उसले किन लेजिटिमेसी गुमायो? त्यसैले हामीले जहिले पनि संविधानको कुरा गर्दाखेरि लिगालिटीको मात्रै होइन सर, लेजिटिमेसीको पनि कुरा गर्नुपर्छ, होइन। लेजिटिमेट भएन, लिगल मात्रै भयो भने दुई तिहाईको सरकार थियो नि त त्यो, कङ्ग्रेस र एमाले चाहिँ एक ठाउँमा आइसकेपछि त होइन। त्यसैले के हो भने त्यो चाहिँ लेजिटिमेसी गुमाइसकेपछि लिगालिटीले काम नगर्ने रहेछ नि त।
उसले वैधता, राजनीतिक वैधता गुमायो।
त्यो त कस्तो हजुर गुमाएपछि सरकार पनि कस्तो हुने रहेछ भने सफ्टवेयर नभएको डिभाइस, त्यसले कामै गर्दैन। त्यही डिभाइस हामीले फेरि फिर्ता गर्ने, अब कि चाहिँ कि सफ्टवेयर सहितको अब लिएर आउने त होइन।
मैले ठिक छ, तपाईँले भनेको जवाफमा मैले अन्यथा मानिनँ।
हजुर
मेरो क्वेरी केमा हो भने यो आम मानिसले बुझुन् भनेर म प्रश्न उठाइरहेछु।
हजुर होइन, एकदमै छलफल गर्नुपर्छ। हजुर
त्यो के भने कथम भन्ने भाषा प्रयोग गरेको छु नि, भोलि अदालतले जे गर्ला, विघटित प्रतिनिधि सभा पुनर्स्थापित भयो भने राष्ट्रपति र प्रधानमन्त्रीको हैसियत के रहन्छ भन्ने मेरो प्रश्न
होइन बुझेँ मैले। होइन सरको प्रश्न एकदम राम्रो हो, तर हामी पब्लिकमा कुरा गरिरहेका छौँ, यो प्राइभेट होइन।
होइन। पब्लिकलाई नै सुसूचित गर, जे छ त्यो भन्ने कुरा हो।
त्यसैले हाम्रो होइन हाम्रो सिभिक होइन हाम्रो सिभिक रेस्पोन्सिबिलिटी पनि छ नि होइन। सिभिक रेस्पोन्सिबिलिटी नागरिकको एउटा कस्तो खालको न्यारेटिभ हामीले चाहिँ डेभलप गर्ने होइन। चुनाव हुँदैन, नहुन पनि सक्छ, संसद पुनर्स्थापना हुन्छ, फेरि चाहिँ उही दोहोरिन्छ भन्ने न्यारेटिभ प्रमोट गर्ने कि चुनाव जसरी पनि हुनुपर्छ, यो कसरी चाहिँ बरु गर्न सकिन्छ होइन। संसद पुनर्स्थापना चाहिँ समाधान होइन, हामीले विगत देख्यौँ नि त। यदि त्यो संसदमा म एउटा कुरा भन्छु सरलाई, यदि 46 सालपछि होइन पहिलो निर्वाचन भइसकेपछि जुन मदन भण्डारी प्रतिपक्षी एउटा दलको नेता रहेको संसद, गिरिजा बाबुले त्यो चाहिँ संसद विघटन गर्नुभन्दा अगाडिसम्मको संसद हेऱ्यो भने प्रतिपक्ष सहितको संसद हो नेपालको। किनभने त्यति बेला एमाले घोषित रूपमा आफूलाई चाहिँ म प्रतिपक्ष अब भनेको थियो, काङ्ग्रेसको चाहिँ बहुमत थियो। त्यसपछि यताका कुनै पनि संसद चाहिँ तपाईँको प्रतिपक्ष छैन, प्रतिपक्ष बिनाको संसद, त्यहाँ पिपुलको ट्रस्टै हुँदैन। जब पिपुल चाहिँ सरकारप्रति होइन बेखुस हुन्छन् होइन, सरकारप्रति चित्त बुझाउँदैनन् उसको नीति कार्यक्रम निर्णयप्रति, त्यति बेला पिपुलको चाहिँ फ्रस्ट्रेसनलाई, उनीहरूको चाहिँ त्यो ग्रिभान्सेसहरूलाई होइन, असन्तुष्टिलाई रिप्रेजेन्ट गर्ने चाहिँ प्रतिपक्षी चाहिन्छ संसदमा। अनि संसदप्रति पिपुलको विश्वास चाहिँ रहिरहन्छ। यदि अस्ति पनि होइन संसदमा कुनै त्यस्तो प्रतिपक्षी दल भइदिएको भएदेखि जेनजी या अरूको जो जसले चाहिँ जे जे विरोध गरिरहेका थिए बाहिर, त्यो सबैको रिप्रेजेन्टेसन त्यहाँ चाहिँ संसदमा हुन्थ्यो होइन। एक्स्ट्रा पार्लियामेन्ट्री अपोजिसन चाहिने अवस्था पनि हुन्थेन। त्यसैले एउटा ठुलो सङ्कट हाम्रोमा के हो फेरि पनि होइन,
किन प्रमुख प्रतिपक्ष त तत्कालीन नेकपा माओवादी केन्द्र त थियो त, तर जसरी काङ्ग्रेसलाई ठोक्यो जेनजीले, एमालेलाई जुन ढङ्गले ठोक्यो, प्रमुख प्रतिपक्षलाई पनि त्यही ढङ्गले ठोक्यो।
ए हजुर थियो
यस मानेमा भनेको कि उनका निजी निवास पनि ठोक्यो, पार्टी केन्द्रीय कार्यालय ठोक्यो, जसरी काङ्ग्रेसकालाई ठोक्यो जलाए, त्यसै गरी प्रमुख प्रतिपक्षकोलाई पनि जलाए।
होइन,
त यो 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 के किन प्रमुख प्रतिपक्ष थियो त?
म भन्दैछु किन चाहिँ मैले भने होला होइन, मैले नदेखेर होइन नि, विपक्षी बेन्चमा कोही पनि नबसेको देखेर भने त मैले होइन नि त। विपक्षी बेन्चमा त जहिले पनि कोही न कोही त बसेको छ नि, सरकारमा बस्न पाएको सरकारमै बसेको छ, नपाएको विपक्षी बेन्चमा त बसेको छ नि। तर हाम्रो दुर्दशा चाहिँ के भयो भने कि त सरकारमा बसेको रुलिङ चाहिँ पार्टीहरू छन्, कि सरकारमा जानको लागि मरिहत्ते गरिरहेका, कहिले उसलाई चाहिँ तपाईँको गिराएर फेरि सरकारमा जाउँला भनेर ताकेर तपाईँको चाहिँ च्याखे थापेर बसेकाहरू चाहिँ प्रतिपक्षमा बसिरहेका छन्। त्यो मन मस्तिष्क मुटु त्यो सबै हिसाबले तपाईँको प्रतिपक्ष हुनु पऱ्यो नि। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ न, 25 सिट लिएर ऊ थुपुक्क चाहिँ म 5 वर्षको लागि प्रतिपक्ष हो भनेर डिक्लेयर गरेर बसेको भए यो अहिलेको परिस्थिति केही पनि हुन्थेन।
21 सिट।
एउटा पार्लियामेन्ट्री सिस्टमको हाम्रो चाहिँ तपाईँको अभ्यासमा देखिएको सबभन्दा ठुलो खराबी भनेको यही नै हो।
त कुन सिस्टमको अभ्यास गर्यौँ हामीले?
सबै होइन, सबै सुन्नु न सर, होइन सबै दल चाहिँ के भइदिए भने तपाईँको सबै सत्ता पक्ष, सकेसम्म सत्ता पक्ष, नत्र सत्तामै जानलाई सिँगोरी खेलेर बस्ने प्रतिपक्षको बेन्चमा। त्यो हुँदा बित्तिकै तपाईँको कुनै पनि चेक एन्ड ब्यालेन्स हुँदैन। नियुक्तिहरूमा के भयो हामीले देखाउने, विपक्षी दलको नेता संवैधानिक चाहिँ परिषदमा किन बस्छ? कति सरकार पक्षले चाहिँ खराबी गर्छ कि गलत मान्छेलाई चाहिँ अगाडि बढाउँछ कि, चेक एन्ड ब्यालेन्सको लागि बस्ने हो नि। प्रधान न्यायाधीश त्यहाँ किन बस्छ?
ऊ त झनै बढी चाहिँ जान्ने हुनु पर्यो, संविधानको चाहिँ मकसद बुझेर होइन, विधिशास्त्र बुझेर उसले पनि त्यो चेक गर्नु पर्यो नि। दुर्भाग्य त्यहाँ चाहिँ त्यो यो भागबन्डा र सन्तुलन, नियन्त्रण र सन्तुलन होइन, होइन, भागबन्डा र सन्तुलनको अवस्था सिर्जना भयो होइन।
मतलब उनीहरूकै सिन्डिकेट चल्यो
त्यसैले म के भन्दैछु भने यो कुनै पनि हिसाबले हामी चाहिँ व्यवस्थाका कारणले चाहिँ पीडित भएका होइनौँ हामी नेपालीहरू
त व्यवस्थाको चालक त्यस्तो भए त त्यो त व्यवस्था पनि गयो, त्यो संसदीय व्यवस्थाको पनि त्यो कुरूप देखियो नि त।
होइन। चालक सञ्चालक तपाईँहरूको होइन एकदम होइन। त्यसैले पार्लियामेन्ट्री सिस्टमलाई नै हामीले राम्रो अभ्यासमा ल्याउन सकेका छैनौँ। यो चाहिँ प्रतिपक्षविहीन भयो, मैले त्यसै भने होइन नि। मदन भण्डारी हुँदाखेरि त्यति बेला चाहिँ जब यो पहिलो निर्वाचित संसद चाहिँ विघटन नहुँदासम्म एकदमै त्यो लयमा थियो पक्ष प्रतिपक्षको होइन। त्यसपछि हामीले त अब सुरु भइहाल्यो नि होइन। त्यसैले 46 सालको परिवर्तन पनि किन सस्टेन भएन, यही कारण हो नि त। किनभने एउटा नेताले अर्को नेता कोही कसैप्रति तपाईँको त्यो टोलरेन्स भन्ने छैन कि, सहिष्णु नै छैन मान्छे होइन, धैर्यता पनि छैन। अघि नै मैले भने नि, सबभन्दा नेपालको चाहिँ राजनीतिको एउटा विशेषता के भइदियो भने अस्थिरतामा नै रमाउने, अस्थिरतामा नै लाभ देख्ने होइन। त्यहाँ नै राजनीतिक लुटपाट मचाउन पाइयो नि त तपाईँको अस्थिरता हुँदा बित्तिकै। यदि होइन स्थिर भयो भने त तपाईँको धैर्य त चाहियो, कुरेर बस्नु पऱ्यो नि। लामो समय हो नि 5 वर्ष, 5 वर्षमा 3-4 जना प्रधानमन्त्री हुन पाउने भइसकेपछि पाँचैजना पनि आलो पालो तपाईँ अनि किन चाहिँ त्यो होइन स्थिरता खोज्छ मान्छेले होइन।
त यो जो
झिँगा जस्तो के तपाईँको फोहोरमा रमाउने खालको हाम्रो राजनीति भयो होइन, मौरी जस्तो भएन, मौरी जस्तो।
नेतृत्व छ नि, जुन दलहरूका जो जो नेता छन् नि, कोही 5 पटक प्रधानमन्त्री भएका, कोही 4 पटक भएका, कोही 3 पटक भएका, फेरि हुन आतुर छन्।
हजुर
80 वर्ष कोही पुग्न लागे, कोही पुगिसके, कोही पुग्ने त्यो सन्निकटमा छ। त उनीहरूका महाधिवेशन पनि हुँदैछन्, फेरि उनीहरू नै आलिमुआली चल्छ। त यो जो सिस्टम जुन ढङ्गले 36-37 वर्षदेखि उनीहरूले अभ्यास गरे, त हामी कहाँ यो के संसदीय व्यवस्था अर्थात् प्रजातान्त्रिक वा लोकतान्त्रिक व्यवस्था चलाए कि के चलाए, त यिनीहरू के सुध्रिने छाँट छ र यिनीहरूलाई फेरि अझै एक्सक्युज दिने?
अब यस्तो छ होइन, सुध्रिने त म देख्थिनँ होइन, किनभने त्यो सिम्टमहरू त आउँछ नि, उहाँहरू फेरि ब्याक टु त्यो कम्फर्ट जोन जे सजिलो भइरहेको थियो नि। किनभने अस्तिको त धक्का पराकम्पन त अलिकति त्यसको असर त कम हुँदै गयो नि अब होइन, 23-24 को। त्यसपछि उहाँहरू फेरि घुम्दै फिर्दै त्यही आफ्नो चाहिँ कम्फर्ट जोनमा पुग्न खोजेको जस्तो देखिन्छ होइन। कङ्ग्रेसको हकमा देउवाकै कुरा गरौँ होइन, एमालेको त उहाँले त त्यो रियलाइजै अहिलेसम्म गर्नुभएकै छैन। मेरो कारणले यस्तो भइरहेको छ यो देशमा होइन, मैले कहीँ न कहीँ म चुकेँ होइन, मैले गल्ती गरेँ, मेरो अलिकति अहङ्कारले चाहिँ गर्दाखेरि यो स्थिति सिर्जना भयो भन्ने उहाँलाई त्यो रियलाइजेसनै छैन होइन। यसो खड्ग प्रसाद ओलीको कुरा गरौँ होइन, उहाँको वरिपरिको पनि एक खालको सर्कल त्यस्तै नै रहेछ होइन, उहाँकै सिको गर्ने।
भनेपछि खड्ग प्रसाद ओलीलाई
त्यसैले यो के हो भने वास्तवमा चाहिँ इतिहासबाट त सिक्न पऱ्यो नि त, विगतको घटनाहरूबाट सिक्न पऱ्यो, किन चाहिँ यस्तो भइरहेको छ। हामी यति धेरै होइन यो पटक पटक बागडोर हामी सम्हालिरहेका छौँ, तर मुलुक चाहिँ अगाडि बढिरहेको छैन होइन, समस्याहरू आइरहेका छन्, स्थिरता चाहिँ दिन सकिएको छैन। यो किन भनेर त वास्तवमा उहाँहरूले सोच्नुपर्ने हो नि। तर त्यो मूर्छित अवस्थाबाट उहाँहरू त्यो होइन बिउजनु भएकै छैन, जे छ त्यसैमा चाहिँ रमाइराख्नु भएको छ।
सर म बुदागतमै जान्छु, तपाईँले यो प्रश्नको जवाफ नदिई अगाडि बढ्न सक्नुहुन्न है।
हजुर ठिक छ, ठिक छ, हस्,
त्यो के भने मैले अघि 2 पटक सोधिसकेँ, कथन भनिरहेको छु म, तपाईँ यो भन्नुहोस् म भनिरहेको छैन।
ठिक छ, ठिक छ, ठिक छ।
पुनर्स्थापित भयो भने राष्ट्रपतिको हैसियत र प्रधानमन्त्रीको हैसियत चाहिँ के हुन्छ? तपाईँ संविधानविद भएको नाताले मैले प्रश्न उठान गरेँ।
अब यस्तो छ होइन, पुनर्स्थापित हुने भनेको अब त्यो कदम होइन,
होइन, नहोस् नहोला त्यो अलग कुरा हो, त्यो हुँदा चाहिँ के हुन्छ भन्ने मात्रै मेरो प्रश्न हो।
मैले बुझेँ होइन, त्यो हुँदैन, हुनु हुँदैन, अघि नै मैले भनिसकेँ, त्यो समाधान होइन होइन। त्यसैले अब राष्ट्रपतिको यस्तो हो, अलिकति मोरल ग्राउन्डमा चाहिँ सोच्नुपर्ने हुनसक्छ होइन, आफूले लिएका इनिसिएटिभहरू होइन, आफूले लिएको इनिसिएटिभ चाहिँ अब जुडिसियरीले एक्नोलेज गरेन भनिसकेपछि त्यो संवैधानिक हैसियतमा त कुनै समस्या आउँछ जस्तो मलाई लाग्दैन होइन।
नैतिक हिसाबले मेरो
मोरल ग्राउन्डमा चाहिँ सोच्नुपर्ने हुनसक्छ होइन यो विषयमा चाहिँ होइन।
अनि प्रधानमन्त्री चाहिँ
प्रधानमन्त्रीको पनि त्यही नै हो होइन। अब यो त तपाईँको
ऊ स्वतः पदमुक्त हुन्छ कि अथवा
पुनर्स्थापना भइसकेपछि एउटा कोर्समा चाहिँ अगाडि बढ्ने भयो होइन। संसद आउँदा बित्तिकै त फेरि नयाँ चाहिँ प्रधानमन्त्री संसदले चाहिँ छनौट गर्ने विषय, किनभने केपी शर्मा ओलीको रेजिग्नेसन त उति बेलै होइन गइसकेको छ, उहाँले दिएको त्यो भोलेन्टी नै हो होइन। त्यसैले अर्को चाहिँ अब सरकार गठनको प्रक्रिया अगाडि बढ्ला त्यो संसदबाट होइन। हाम्रो फेरि त्यो धारा चाहिँ 76 त आकर्षितै हुन्छ होइन, त्यही भित्रबाट चाहिँ फेरि अर्को सरकार खोज्ने होला, किनभने प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था सिर्जना हुने भयो होइन, बिचको चाहिँ सबै बदर हुने भयो होइन। त्यसैले त्यहाँनिर फेरि एक हिसाबको चाहिँ त्यो अब यो सबै व्याख्या गरेर कस्तो खालको चाहिँ एरेन्जमेन्टको लागि के आदेश हुन्छ अदालतबाट भन्ने कुरामा पनि डिपेन्ड होला होइन। ठ्याक्कै चाहिँ राजीनामा दिएको अवस्थामा चाहिँ फर्काइयो भने केपी शर्मा ओली चाहिँ केयरटेकर प्राइम मिनिस्टर भएको अवस्थामा पुग्ला मुलुक चाहिँ होइन।
काम चलाऊ,
23 गते 1 बजे कति बजे उहाँले चाहिँ होइन रेजिग्नेसन दिनुभएको थियो, ठ्याक्क त्यति बेला पुग्ला होइन। त्यसैले यो के छ भन्दाखेरि अब सर्वोच्चले कसरी व्याख्या गर्छ र कस्तो खालको रेमेडी उसले दिन खोज्छ संवैधानिक होइन, यसमा डिपेन्ड हुने कुरा भयो होइन।
त्यो प्रतीक्षा गरौँ, ठिक छ, त्यो अदालतको प्रतीक्षा गरौँ।
त्यसैले हामी चाहिँ त्यो 1 बजेको अवस्थामा चाहिँ फर्किने होला होइन।
सरलाई म अर्को ढङ्गले प्रश्न उठान गरेँ, जस्तै यो जेन्जीको जो प्रदर्शन थियो 23, 24 अनि 27मा सुशीला कार्की भदौ 27मा उनी प्रधानमन्त्री भए, 3 महिना नाग्यो।
हजुर, हो हो, हजुर, हो, हजुर,
अब यिनको 3 महिना पनि बाँकी छैन, फागुन 21मा चुनाव गराउनु पर्छ।
हो।
चुनाव गराउन सकेन भने, कथम भएन भने के हुन्छ?
होइन, यस्तो गुड फेथमा निर्वाचन आयोगले पनि प्रयासहरू अगाडि बढाउने, सरकारले पनि अगाडि बढाउने होइन। सेक्युरिटी जति पनि हाम्रो चाहिँ इन्स्टिट्युसनहरू छन् उनीहरूले पनि एउटा सेक्युरिटी एरेन्जमेन्टको लागि काम गर्दै जाने, तर ती सबैको चाहिँ एसेसमेन्टको आधारमा अलिकति समय चाहिँ नपुग हुने भयो होइन। यसलाई चाहिँ हामीले ठ्याक्कै चाहिँ फागुन होइन चैतमा गराउन सक्ने भयौँ अथवा वैशाखमा होइन भन्ने ढङ्गले त्यो केही समय फेरि होइन लम्बाउन नसक्ने हुँदैन।
लम्ब्याउन सकिन्छ समय, थप्ने थप्ने।
यो गुड फेथमा अघि मैले भने नि होइन, यसलाई अनन्तकालसम्म यो सरकारलाई चाहिँ लिएर जाने, इलेक्सन पनि नगर्ने हिसाबले तपाईँको संसद विघटनले चाहिँ वैधता पाइरहने स्थिति हुँदैन। अघि मैले भने नि लेजिटिमेसीको कुरा हो कि होइन, के का लागि चाहिँ यो सरकारलाई वैध ठानेको हामीले भन्दाखेरि यसले चाहिँ इलेक्सन गराउँछ होइन। वैधता दुई तरिकाले आउने भयो नि, एउटा मुभमेन्टबाट यसले चाहिँ वैधता प्राप्त गरेको छ, अर्को चाहिँ त फेरि पिपुलमै जाने कुरा छ नि त होइन। इलेक्सनमा गएर म चाहिँ संसदलाई रिटर्न गराउँछु भने हो नि त, फ्रेस म्यान्डेट सहितको अर्को संसदलाई म चाहिँ फिर्ता ल्याउँछु भने हो नि। संसदको पुनर्स्थापना दुई तरिकाले हुन्छ नि होइन। एउटा चाहिँ अब अदालतले नै यो चाहिँ सम्पूर्ण काम कारबाही असंवैधानिक घोषित गर्यो भने होला, अर्को चाहिँ इलेक्सनबाट होला। इलेक्सनबाट आउने त फ्रेस म्यान्डेट सहित आउने भयो नि, पोलिसी इस्युजहरूमा डिस्कसन हुने भयो, मेनिफेस्टो लिएर जनतासम्म होइन जाने भए पार्टीहरू, र त्यसपछि चाहिँ 5 वर्षको लागि एउटा म्यान्डेट सहित चाहिँ आउन सक्ने भयो होइन। त्यसैले मैले अघि नै भनिरहेको त्यही कारण हो नि त, मुलुकलाई निकास त यो इलेक्सन मार्फत आउने संसदले देला नि त, बरु 1 महिना 2 महिना 3 महिना ढिलो भएर केही बिग्रँदैन होइन।
सर
त्यसमा चाहिँ तर भ्यालिड ग्राउन्डहरू चाहियो होइन, यसलाई लम्बाउने ढङ्गको मात्रै हुन भएन होइन, एसेसमेन्टको आधारमा।
तपाईँको कुरा सुन्दा पनि के बुझियो भने यो जो नेतृत्व छ यो असफल भएको छ र उनीहरू नेतृत्व प्रदान गर्नका लागि चलाक पनि छैनन्।
हजुर, हो,
अर्थात् समाज जुन ढङ्गले नयाँ पुस्ता रूपान्तरित परिवर्तित छ त्यसलाई सम्बोधन गर्ने ल्याकत हैसियत पनि राख्दा रहेनछन् भन्ने तपाईँका कैयौँ कुराले त्यस निकट पुग्न सकिन्छ। त मानिलिनुहोस् फागुन 21मा चुनाव भयो, काङ्ग्रेस छ, एमाले छ, माओवादी त इतिहास भयो, नेपाली कम्युनिस्ट पार्टी भएको छ, अरू पनि साना पार्टी छन् जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी छ, राप्रपा छ, मधेस केन्द्रित छन् र केही नयाँ पार्टीहरू खुलेका छन् चुनावमा भेट्छौँ भनेर।
हो
त यसो हेर्दा के देखिन्छ भने काङ्ग्रेसको लोकप्रियता घटेको छ, एमालेको घटेको छ, तत्कालीन माओवादी केन्द्र जो नेपाली कम्युनिस्ट पार्टी भएको छ उनीहरूको पनि लोकप्रियता घटेको छ, किनभने भयानक ठुलो सुरक्षाकर्मी नलिकन नेता घर दैलोमा भोट माग्न पनि नजाने अवस्था, जान नसक्ने अवस्था छ, असुरक्षित ठान्दछन् जनताका कारण, कुनै अरू कारणले होइन, कुट्छन् मार्छन् भनेर। त यस्तो अवस्थामा भोलि आउने जो पार्लियामेन्ट होला, यिनै पुराना पार्टीका अलि सानो सानो हुन्छन्, त्योभन्दा 89 सिट त्यो काङ्ग्रेसको अलि सानो होला, 20-30 सिट 40-50 सिट कति घट्ला अथवा जे होला, एमालेको पनि त्यसै गरी घट्ला, अरूको पनि घट्ला, अनि छ्यासमी सारा होला। अनि त्यो सरकार जो बनाउनु पर्छ नि, त्यहाँ त फेरि अर्को भ्याउताको धार्नी कहिले पुग्छ र राजनीतिक स्थायित्व, स्थिरता अनि यो संविधान अनि आउने सरकार 36-37 वर्षदेखि देखेको काङ्ग्रेस र कम्युनिस्ट, फेरि काङ्ग्रेस र कम्युनिस्टकै फ्रन्टमा आउने।
हो
अघि त मैले भन्नुभयो ओलीमा त्यो ओहो मैले गल्ती गरेँ, ठुलो भुल भयो, त्यो पनि उनमा छैन, शेरबहादुरमा पनि खासै त्यस्तो देखिँदैन। त एज ए होलमा हेर्दा पुष्पकमल दाहालमा पनि त्यस्तो देखिँदैन। भनेपछि यसले अर्को सङ्कटलाई त निम्त्याउने होइन,
होइन, यो एकदमै
चुनाव समाधान हो त भन्ने मेरो प्रश्न।
होइन होइन भने के हो त? होइन, समाधान अर्को पनि त छैन, त्यो त हामीले भोगिसक्यौँ नि होइन। गएको संसद सरकार त त्यो त हेरिसकेकै हो, टेस्ट भइसकेको हो। तिनीहरूले राम्रो काम गरायो भने त यो जेनजी मुभमेन्टै हुने थिएन। किनभने संविधान त राम्रो छ नि, संविधानमा हामीले प्रस्तावना हेऱ्यौँ भने नराम्रो छ र? त्यहाँ चाहिँ लोकतान्त्रिक समाजवाद भनेको छ होइन, सामाजिक न्याय भनेको छ, होइन आर्थिक चाहिँ समानताको कुरा गरेको छ, दिगो विकासको, दिगो चाहिँ शान्तिको कुरा गरेको छ। तर त्यता हाम्रा चाहिँ काम कारबाहीहरू उन्मुख भए त संसदको, त्यसपछि चाहिँ सरकारको भएन नि त होइन। पोलिटिकल चाहिँ म्यानेजमेन्टमा मात्रै हामी चाहिँ होइन, नेताहरूको म्यानेजमेन्ट त्यसमा मात्रै हामी रमायौँ नि होइन। त्यसैले मलाई त्यो एउटा अम्बेडकरले भनेको चाहिँ याद आउँछ। वास्तवमा त्यो भारतको संविधान जारी गर्दै गर्दाखेरि उनले दिएको चाहिँ स्पिचमा उनले भनेका थिए होइन, र यो चाहिँ समाजमा के भयो भने राजनीतिक हिसाबले चाहिँ समानता, किनभने एक भोट हो नि सबैको, जनताको पनि, नेताले दुई भोट हाल्न त पाउँदैन नि होइन। राजनीतिक हिसाबले चाहिँ सबै चुनाव लड्न पनि पाउँछौँ, इलेक्टेड हुन पनि पाउँछौँ, तर आर्थिक सामाजिक हिसाबले चाहिँ असमानता, यो विरोधाभास समाजमा रहिरह्यो भने यति धेरै हामीले मेहनत गरेर बनाएको यो संविधान त होइन, त्यो जनताको असन्तुष्टिले जो चाहिँ असमानताको चाहिँ एउटा भुमरीमा पिल्सिएका छन् होइन, उनीहरूको असन्तुष्टिले यसलाई विस्फोट गराउँछ होइन। त्यसैले हामीले आर्थिक प्रजातन्त्र, आर्थिक होइन लोकतन्त्र, आर्थिक सामाजिक समानतालाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर त्यो होइन अम्बेडकरले भनेको कुरा अहिले पनि भ्यालिड छ त्यो त होइन, अहिले पनि भ्यालिड छ।
होइन, त्यसमा त उनीहरू असफल भइसके।
त्यसैले
यो नेतृत्व, यो सिस्टमका जो हामी यो व्यवस्था हामीले बनाएको, हामीले ल्याएको, यसको आफूलाई मसिहा जस्तो ठान्छन् नि, त यो त असफल भइसके।
हो होइन, मैले हो त्यसैले
किन घटनाले आर्थिक हिसाबले देश बडा ठुलो सङ्कटमा छ, सामाजिक हिसाबले पनि ठुलो सङ्कट उन्मुख जस्तो देखिन्छ। एज अ होलमा हेर्दा जनता र राजनीतिक नेतृत्व बिचको दूरी बढोत्तरीमा छ, टसलको अवस्था छ, त्यो त यो त असफल छ।
हो हो
अनि यो
होइन, त्यही भएर मैले भन्दैछु, म त्यही पोइन्टमा आउँदैछु। त्यसैले असफलताको कारण खोज्नु पऱ्यो नि त, के हो त कारण? किन पिपुलको चाहिँ ट्रस्ट चाहिँ गुमाइरहेका छन् नेताहरूले होइन? कहाँ के फेलियर भयो? उनीहरूको मेनिफेस्टो एउटा हुन्छ, व्यवहार ठ्याक्कै उल्टो हुन्छ। समाजवाद भन्न कसैले छोडेको छैन, कसैले त दलको नाममै समाजवाद लेखाएको छ, नलेख्नेले पनि विधानमा लेखा होला, नाममा नहुनेले त्यसको मन्त्र जप्न त कोही पनि छोडेको छैन नि होइन।
ठट्टा भयो, राज्य सञ्चालनमा हामी कहाँ ठट्टा भइरहेछ।
त्यसैले होइन जनताका चाहिँ मुद्दाहरूलाई त हामीले सम्बोधनै गर्ने त्यो ध्यानै दिएनौँ नि त,
अनि भोलि दिन्छन् भनेर पत्याउने आधार के त?
होइन न? हो, त्यसैले डायग्नोसिस हुनु पर्यो, रियलाइजेसनको फेजबाट गुज्रनु पर्यो, इन्ट्रोस्पेक्सन हुनु पर्यो होइन, सिमावलोकन हुनु पर्यो।
होइन, गरेनन् उनीहरूले, रियलाइज गर महसुस
अहिले एउटा यो जेनजी र सरकारको बिचको सम्झौता पनि एउटा आएको छ नि त होइन, संविधान सुझाव के अरे यो सुधार संशोधन सुझाव आयोग भन्ने पनि छ त्यहाँ।
10 बुँदे
यो त कङ्ग्रेस र एमाले यो चाहिँ सत्तारोहण गर्दाखेरि हैन राष्ट्रिय सहमतिको चाहिँ खोल ओढेर हैन यो चाहिँ एउटै सरकार यिनीहरू एक ठाउँमा आउँदा कोलिसन बनाउँदाखेरि उनीहरूले जनतालाई ढाँट्ने गरी भनेको चिज हो नि त यो त। कहिले पनि उनीहरू त्यता लागेनन् संविधानको संशोधनको विषय हैन। अहिले चाहिँ यो सम्झौतामा पनि आएको छ। त्यसैले के हो भने 10 वर्ष भएको छ यो संविधानको हैन। हामीले के राम्रो गऱ्यौँ के नराम्रो गऱ्यौँ यसको थरो एउटा चाहिँ समीक्षा गरेर कहाँ चाहिँ संविधानमा सुधार गर्नुपर्ने हो, कहाँ चाहिँ व्यवहारमा सुधार्नुपर्ने हो हैन। हाम्रो त के भइदियो भने मुलुकमा लोकतन्त्र, दलभित्र चाहिँ तानाशाही हैन, एउटा नेता चाहिँ नै तपाईँको यो धर्मगुरु जस्तो के, बाँकी सबै अनुयायी हैन। धर्मगुरुले जे भन्छ त्यही चाहिँ मानेको छ, त्यसैलाई चाहिँ हैन कालोलाई कालो के अरे सेतो भन्यो भने सेतो भनेको छ, सेतोलाई कालो भन्यो भने कालो भनेको छ हैन। एउटा डेमोक्रेटिक त्यो चाहिँ कल्चर पार्टीभित्र पनि भएन, आन्तरिक लोकतन्त्रको कुरा गरौँ। त्यसैले अहिले त यो बेला हाम्रो लागि अवसर पनि हो। जेनजी मुभमेन्ट पछिको अहिले यो सिचुएसनमा त हामी सबैले अहिले सफाइ दिनुपर्ने अवस्था छ, मिडियाले हैन, नागरिक समाजले हैन।
सरकार र जेनजी बीच 10 बुँदे जो सम्झौता भयो त्यसको अपनत्व स्वामित्व ग्रहण गर्ने भन्छ नि, त्यो भोलिका दिनमा जो पार्टीहरू चुनाव जितेर आउलान्, अब सुशीलाको राजनीतिमा के हैसियत रहला, अनि त्यसलाई अपनत्व ग्रहण गर्छ, त्यसले वैधता प्राप्त गर्छ, जे जे गर्छु भनेको छ नि, जेनजी परिषद गठन गर्ने, संविधान सुधार सुझाव आयोग प्रकृतिको एउटा शक्तिशाली भन्ने भाषा अलि राष्ट्रिय स्तरको त्यस्तो बनाउने भनेको छ। यो समग्रमा यसले वैधता प्राप्त गर्छ, स्वामित्व ग्रहण गर्ला नयाँले।
होइन, ज्यादै महत्त्वपूर्ण प्रश्न हो यो। तर यथार्थ चाहिँ के हो भने यो सम्झौताभित्र हामीले सुरुदेखि अन्तिमसम्म हेऱ्यौँ भनेदेखि यिनै दलहरूले शान्ति सम्झौतादेखि हैन अस्तित्व उनीहरूले चाहिँ यो हैन सँगसँगै एउटै सरकार कङ्ग्रेस एमालेको बनाउनको लागि गरेको सम्झौतासम्म हामीले हेऱ्यौँ भनेदेखि उनीहरूले पटक पटक गरेका बाचा गर्दै तोड्दै गरेका विषय बाहेक यो सम्झौतामा केही पनि छैन। उनीहरूको त नैतिक दायित्व, अझ उनीहरूले आत्मालोचित हुनुपर्छ। हामीले बाचा गरेर ती पुरा गर्न नसकेका कुराहरूलाई फेरि चाहिँ जेनजी मुभमेन्ट पछिको यो सम्झौतामा यसरी हैन संहिताकृत गरेको चाहिँ देख्नुपर्ने हेर्नुपर्ने अवस्था चाहिँ सिर्जना भयो। यो हाम्रो कारणले भयो। हामीले बाचा गरे अनुसारको कुरा यदि हामीले पुरा गरेको भए, त्यसमा इमान्दार भएको भएदेखि यो जेनजी मुभमेन्ट पनि हुने थिएन। कुशासन भनेको त 7 सालदेखि केही हाम्रो समस्या होला नि हैन, यो कुनै नयाँ कुरा त होइन नि। त्यसैले त्यही विषयलाई चाहिँ जेनजीले उठाइरहेका छन्। सुशासन भएन, भ्रष्टाचार झाँगियो होइन।
मतलब तपाईँले भन्न खोजेको के ग्रहण गर्नुपर्छ, यसलाई अपनत्व
त्यसैले होइन, ग्रहण होइन सर, एकदमै यसमा त कुनै उनीहरूले रिजेक्ट गर्ने कुनै पनि ठाउँ छैन।
स्वामित्व लिनुपर्छ भने
किन छैन भने उनीहरूले नै कमिट गरेका कुराहरूलाई चाहिँ सम्झाएको छ यो सम्झौताले होइन।
होइन, उनले त रिजेक्ट गरिसके नि त।
होइन होइन,
विघटित प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ, यो अवैधानिक छ, यसलाई हामी स्वीकार्दैनौँ। जेनजी फेन्जी केही भएन, केही होइन। केपी शर्मा ओलीले भन्ने कुरा सुन्नुभयो होला तपाईँले। काङ्ग्रेस र एमाले सहयात्रामा छ, दुवैको सरसल्लाहमा जब शेरबहादुर देउबा सिङ्गापुरबाट स्वदेश फर्के, त्यसपछि भेटेपछि नेपाली काङ्ग्रेसले संसदीय दलको प्रमुख सचेतकको तर्फबाट त्यो रिट दायर भएको छ। काङ्ग्रेसको एमाले पहिल्यै गर्यो, सभामुखको पनि त्यो खालको प्रतिक्रिया छ। यो समग्रमा हेर्दा यसलाई ग्रहण गरेको देखिँदैन, जेनजीको मुभमेन्टलाई नै स्वीकारेको देखिँदैन।
ग्रहण गर्न गाह्रो भइरहेको छ। तर यथार्थ त के हो भने त्यो सम्झौतामा भएका कुराहरू कुनै पनि एकाध केही कुरा होला, नत्र नयाँ केही पनि छैन। दलभित्रको आन्तरिक हैन लोकतन्त्रलाई चाहिँ सुदृढीकरण गर्ने कुरा हैन, सुशासनलाई प्रवर्धन गर्ने कुरा, सदाचारको चाहिँ एउटा संस्कृति विकास गर्ने कुरा हैन, फ्री फेयर चाहिँ इलेक्सनको कुराहरू, कतिपय सर्वोच्च अदालतले पटक पटक आदेश दिएका कुराहरू पनि छन् त्यहाँ पालना नभएका हैन। त्यसैले यो चाहिँ अनि संविधानलाई चाहिँ सुधार गर्ने, विकास गरेर लिएर जाने भन्ने कुरा। अनि सबभन्दा राम्रो के छ भने जेनजी समूहहरू एक ठाउँमा आएर उहाँहरूले यो संविधानलाई यसका राम्रा कुराहरूलाई हामी डिफेन्ड गरेर जान्छौँ।
यो संविधानलाई एउटा बेस लाइन मानेर हामी चाहिँ अग्रगमनतर्फ चाहिँ अगाडि बढ्ने हो भन्ने खालको जुन कमिटमेन्टका साथ उहाँहरू आउनुभएको छ, यो त एकदमै स्वागतयोग्य हो होइन। दलहरूले भन्दै आएकै कुरा हो त्यो चाहिँ। त्यसैले मैले यहाँनिर केमा चाहिँ स्ट्रेस दिन खोजेको भने एउटा त अझै पनि हामीले हाम्रो सोसाइटीले के ठान्ने भयो भने त्योबाट हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ। ओली बोल्यो कि पुरै एमाले, एमाले र ओली भनेको परायबाजी जस्तो नि होइन, त्यो होइन, त्यस्तो हुनु हुँदैन होइन।
त्यो भएकै त्यही छ त, जे चाहन्छ ओली त्यही भइरह्यो
इन्स्टिट्युसन होइन, हाम्रो बोली व्यवहार पनि इन्स्टिट्युसन प्रधान हुनु पर्यो होइन। कलेक्टिभ चाहिँ विजडम के हो त एमालेको, त्यो संस्थाको, त्यो सङ्गठनको होइन, कङ्ग्रेसको चाहिँ कलेक्टिभ विजडम के हो त्यसलाई हामीले चाहिँ होइन ध्यान दिने कि एकजना मान्छेले बोल्यो भने त्यही नै हो कङ्ग्रेसको भन्ने, यस हाम्रो पनि दोष छ जस्तो लाग्छ होइन। बौद्धिक अथवा चाहिँ मिडिया होइन, हामीले पनि कसरी प्रोजेक्ट गर्छौँ कुरालाई, कुराकानी अथवा विषयवस्तुलाई होइन, हाम्रो प्रोजेक्सन कस्तो हुन्छ होइन, त्यसले पनि असर गर्छ सोसाइटीलाई पनि होइन, पोलिसी मेकिङदेखि लिएर सबै कुरामा। त्यसैले अब यो व्यक्तिभन्दा पनि इन्स्टिट्युसनलाई चाहिँ अगाडि राख्ने हो कि उसको चाहिँ पोलिसी के हो।
होइन। जो सभापति हुन्छ पार्टीको वा जो अध्यक्ष हुन्छ ऊ बहुमतमा हुन्छ, त अरूले बोलेको कुरा चाहिँ सहायक हुन्छ। जो अध्यक्ष वा सभापतिले बोल्छ बहुमतको बोल्छ, निर्णय उसले त्यही चाहे अनुकूलको गराउने हुनाले त्यो नेपालको राजनीति त एक हिसाबले स्लेभरी माइन्डको छ नि त, दास मानसिकताको।
होइन, त्यसैले
त्यस कारणले ठुलाले जे बोल्छ ठिक बोल्छ, ठिक गर्छ भने चाहिँ ठुलाले जे गर्यो भला गर्यो भन्छ नि, त्यो खालको भएको हुनाले त्यो खालको दर्दन।
होइन सोसाइटीको यो नै एकदमै गलत छ होइन। ठुलो मान्छेको नोसन छ नि, जुन नोसन अफ ठुलो मान्छे होइन, नेपालमा पदमा पुग्यो ठुलो भयो होइन, यो चाहिँ दिने मान्छेभन्दा लिने मान्छे ठुलो होइन, जताबाट भए पनि होइन आफूले चाहिँ क्याप्चर गर्ने रिसोर्स अथवा चाहिँ पद, त्यो खालको एउटा हाम्रो यो सबै कुरालाई तोड्नु पर्नेछ। किनभने संविधानमा मैले फेरि अर्को एकजनाको पनि उल्लेख गर्न चाहेँ होइन, सुभाष नेम्बाङले पनि आफ्नो चाहिँ भाषणमा त्यति बेलै होइन, संविधान चाहिँ यो जारी हुने बेलाको उहाँको भाषणमा भन्नुभएको छ होइन, संविधानले शासन पद्धतिका नियमहरू त तय गर्छ तर बुद्धि र विवेक चाहिँ दिँदैन। यहाँ हाम्रोमा त्यही हो, क्राइसिस भएकै त्यही हो। त्यो संविधान अनुसार चाहिँ पद्धतिलाई अपरेट गर्ने, त्यसलाई सञ्चालन गर्ने खालको हाम्रो बुद्धि विवेक त्यो क्षमता चाहिँ त्यो ल्याकत भएन। अब भएन भनिरहँदा मसँग पनि त्यो कसरी आउँछ एकाएक, कसरी हामी इन्जेक्ट गर्न सक्छौँ त्यसको पनि मसँग उत्तर छैन होइन। हामीले सायद यो चाहिँ मानवशास्त्रीय, समाजशास्त्रीय, मनोवैज्ञानिक होइन अरू ढङ्गले पनि अथवा आध्यात्मिक हिसाबले पनि यसको चाहिँ व्याख्या विश्लेषण गर्नु पर्ला हाम्रो समाजको होइन, राजनीतिको। किनभने नेताहरूले भाषणमा त राम्रै कुरा गरिरहेको हुन्छन्, किनभने त्यो चेतन मनले गरे होला नि, तर अवचेतन मनबाट त फेरि आइरहेको होला त्यो चाहिँ तपाईँको काम, क्रोध, लोभ, मोह, अहङ्कार के के होइन। त्यसैले यी यावत कुराहरू छन्, फ्याक्टरहरू कहाँ कसरी फिक्स गर्ने भन्ने कुरा यो चाहिँ समाजकै होइन रिइन्जिनियरिङको कुरा होला।
मैले दुई
तर के छ भने हामीले डायग्नोसिस त सही गर्नु पर्यो, यो गलत भइरहेको छ। उहाँहरू फेरि कम्फर्ट जोनमा जान खोज्नु होइन, रियलाइज नगर्नु, विगतमा गल्ती गरेँ भनेर होइन क्षमा नमाग्नु, यो चाहिँ गलत हो। आफूले गरेको कामको जिम्मेवारी नलिनु होइन, यसले मुलुकलाई सही दिशामा लाँदैन त हामीले भनिरहनु पऱ्यो नि त। उहाँहरू यसो गर्न खोज्नु भएको छ, अब यस्तो हुन्छ भन्ने कुराले मात्रै तपाईँको समाधान चाहिँ नदिने भयो। त्यसो गरेको गलत हो। यो त उहाँहरूले त पटक पटक गरिराख्नु भएको छ पहिला पनि।
वकिल साहबसँग मेरो दुईवटा संयुक्त प्रश्न है।
हजुर हजुर
तपाईँले यो व्यवस्था माथिको प्रश्न होइन, व्यवस्था ठिक छ, यो संविधान ठिक छ भनिरहँदा जब जेनजीको विद्रोह भयो, 23 गते प्रदर्शन, 24 गते भयानक हो, त्यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थाको प्रतीक राष्ट्रपति बस्ने कार्यालय, आवास उनको कार्यालय, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, प्रशासनिक अड्डा, प्रमुख अड्डा सिंहदरबार, ती एक्टरहरूको निजी निवास, तिनका पार्टी हेडक्वार्टर, तिनलाई सघाउने व्यापारिक प्रतिष्ठान र ती मानिस, तिनका प्रमुखहरू, माथि एकै पटक एकैचोटि पुरा आक्रमण भयो, दन्दन जल्यो।
होइन, एडजस्टमेन्ट चाहिन्छ समयानुकूल चाहिँ। हो हजुर
त्यो समग्र सन्देश, जेनजी विद्रोहको सन्देश, स्पिरिट मैले भने नि, अहिले सुदन गुरुङले के खुँदा जोडेर भन्ला वा बालेन शाहले के भन्ला, छोडिदिनुहोस् यो चिज। तर विद्रोहको जो स्पिरिट थियो, यो संविधानलाई स्वीकारेको, यो नेतृत्वलाई, यो व्यवस्थालाई, यसैमा हाम्रो भविष्य छ भन्ने ढङ्गले आक्रमण भएको हो त्यो।
होइन, यस्तो जेनजीको विद्रोहको पाटो एउटा छ उहाँहरूको होइन, आन्दोलनको पाटो कसरी 23मा चाहिँ आउनुभयो र उहाँहरूको कसरी त्यो चाहिँ अर्कै मोड लियो, त्यसमा राज्यकै पनि के के कमी कमजोरीहरू रहे होइन, त्यसका लागि किनभने साइड इफेक्ट साह्रै धेरै भयो नि त होइन, कुनै पनि आन्दोलनमा यति धेरै 24 गतेको जुन क्षतिको कुरा यहाँले गर्नुभयो होइन, त्यो त एकदमै अकल्पनीय छ नि होइन।
जवाफदेही कसको, यो जिम्मेवारी कसले लिन्छ यसको?
होइन, त्यसैले यस्तो होइन, यस्तो अवस्था चाहिँ किन सिर्जना भयो? भोलिपल्ट स्वाभाविक रूपमा यो चाहिँ आन्दोलनकै हिसाबले यो चाहिँ भएको थियो या चाहिँ त्यसमा केही त्यस्तो खालको आपराधिक मनसाय राखेर गरिएका कामहरू पनि थिए भन्ने बारेमा त यो आयोगले पनि छानबिन गर्ला। अझ समय पुगेन भने लिएर पनि यो कुराको आन्सर हामीलाई चाहिँ चाहिन्छ। यो नेपालमा चाहिँ जतिवटा पर्व भए पनि, काण्ड भए पनि सत्य तथ्य कहिले पनि बाहिर आएन। हेर्नु, कोत पर्वदेखि अहिलेसम्मको हामीले हेऱ्यौँ भने होइन, राजा मर्दा पनि तपाईँको न्याय छैन, ठुल्ठुला नेताहरू चाहिँ मर्दाखेरि पनि तपाईँको त्यहाँनिर सत्य आउँदैन बाहिर होइन, सबै अन्यायमा पर्नुपर्ने। हेर्नुहोस्, यो जुनसुकै काण्ड हुँदाखेरि पनि यो दुर्दशाबाट हामी चाहिँ मुक्त हुनुपर्छ। त्यसैले खोजी गर्नुपर्छ, यो आयोगले भने अर्को पनि गठन गर्नुपर्छ। तर के भएको थियो, के कारणले त्यो भयो होइन, यो मास फ्रस्ट्रेसनकै कारणले हो भने पनि यो कारणले यसरी चाहिँ यो उग्र रूप लियो भन्न पर्यो होइन, केले चाहिँ इन्स्टिगेट गरेको थियो होइन, त्यो कसरी चाहिँ भयो भन्ने यो त यो वास्तवमा चाहिँ तपाईँ हामी सबैको जान्ने अधिकार हो यो चाहिँ, तर आउनु पर्यो
तर सरकारले त सम्झौतामा स्वीकार्यो नि त, 23 र 24 गते भएको क्षति र विद्रोहलाई ग्रहण गर्दै त्यस बेला त्यस क्रममा पक्राउ परेकाहरूलाई रिहा गर्नेदेखि लिएर कैयौँ विषयलाई त्यो सूचीकृत 10वटा बुँदामा विभिन्न दफा उपदफा गर्दै गरिएको छ। त त्यसलाई त ग्रहण गर्यो, त्यो वैधता प्रदान गरिसक्यो। अब आयोगले, जाँचबुझ आयोगले अरू दोषीहरूलाई के गर्ला, के सिफारिस गर्ला, गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको त्यो हेर्न बाँकी नै छ, भोलि नतिजा आउला, प्रतिवेदन सार्वजनिक पनि गर्लान्। त यो अवस्थामा नि त के भयो त? अब यो जुन परिस्थिति अहिले हामी देखिरहेछौँ, यो सिस्टम यथावत नै रह्यो, संविधान यथावतै रह्यो। फेरि संविधानमा सुधार गर्ने भन्ने सुधार सुझाव आयोगको कुरा छ, यो अलिक कन्ट्राडिक्ट गर्छ के।
होइन। मैले अलिकति सर त्यो चाहिँ हेर्नुभयो सरले ठ्याक्कै होइन, सम्झौताको त्यो जुन धारामा यो कुरा गरेको छ नि, यी घटनाहरूलाई कसरी चाहिँ अनुसन्धान अथवा यो भनौँ न इन्क्वायरीमा लिएर जाने, छानबिनको विषय होइन, जुन कार्यादेश थप्ने माइनरले हेर्नु भएको छ सरले, मलाई त्यस्तो लाग्दैन कि, किनभने यो यसलाई जनरल हिसाबले जनरलाइज गरेर पनि जान हुँदैन जस्तो लाग्छ होइन। त्यहाँ चाहिँ के भनेको छ सम्झौतामा भनेदेखि होइन, यो जेनजी आन्दोलनको क्रममा चाहिँ भएको गम्भीर मानवाधिकार उल्लङ्घनको घटना र हिंसात्मक ज्यादतीको बारेमा सत्य तथ्य पत्ता लगाएर यसमा चाहिँ दण्डहीनतालाई अन्त्य गर्नुपर्छ भन्ने त्यो भाषा त्यहाँ छ। अर्को चाहिँ के भयो भने होइन, यहाँले इन्डिकेट गर्न खोजेको त्यो होला जस्तो लाग्छ, त्यहाँ चाहिँ केही जेनजीहरूको अहिले सयौँको सङ्ख्यामा पक्राउ परेको भन्ने पनि आएको छ, यसमा प्रतिशोध भयो पुलिसबाट भन्ने पनि छ। एकातिर आयोग गठन गर्ने, अर्कोतिर चाहिँ प्रहरीको चाहिँ अनुसन्धानलाई पनि जारी राख्ने यो भएन भन्ने पनि छ। जेनजीहरूको समूहहरूको उहाँहरूको चाहिँ एक खालको विरोध पनि त्यसमा रहेको हो होइन। त्यसैले यो गुनासो यदि छ भने आन्दोलनमा होइन सहभागी भएकै कारणले मात्रै कुनै नियत राखेर आपराधिक ढङ्गले चाहिँ त्यस्ता गतिविधिहरूमा संलग्न नहुँदा नहुँदै पनि कसै उप चाहिँ यदि होइन पक्राउ गर्ने, त्यसपछि अनुसन्धानको दायरामा ल्याउने अथवा मुद्दै चलाउने त्यो खालको काम भएको छ भने होइन, त्यो उहाँहरूले आरोप लगाइराख्नु भएको छ जेनजी समूहहरूले। त्यस्तोमा चाहिँ एउटा मेकानिजम चाहिन्छ आयोगभित्रै, त्यस्ता विषयका उजुरी चाहिँ लिने अनि त्यसलाई स्क्रिनिङ र छानबिन गरेर त्यसपछि चाहिँ हेर्ने, साँच्चीकै होइन त्यो ढङ्गको चाहिँ प्रतिशोधपूर्ण व्यवहार यदि पुलिसबाट भएको रहेछ भने त्यस्तोमा चाहिँ त्यो हिरासतबाट मुक्त गर्नलाई अथवा थुना मुक्त गर्नको लागि चाहिँ आदेश के अरे यो चाहिँ तपाईँको सिफारिस गर्ने, त्यो आयोगले छानबिन गरेर भन्ने सम्मको एउटा मेकानिजम, एउटा सन्तुलन कायम गर्नको लागि त्यहाँ राखिएको देखिन्छ। अनि त्यसैले यो सम्झौताले रिजेक्ट गरेको छैन होइन। यो चाहिँ 24 गते आपराधिक ढङ्ग सुनियोजित तरिकाले सङ्गठित तरिकाले आपराधिक गतिविधिहरू हिंसात्मक त्यो भएको छ, त्यसमा चाहिँ छानबिन गरेर कारवाही हुनुपर्छ भन्ने खालको त्यो छ त्यहाँ। तर के छ भने अब यसमा चाहिँ प्रहरीले एकतर्फी तरिकाले चाहिँ यो गरिरहेको छ, प्रतिशोध भयो होइन, यस्तो खालको चाहिँ यातना पनि दिएको छ, कहीँ थुनामा परेको छ, कोही अदालतको धरोटी तिर्न नसकेर त्यसपछि जेलमा गएको छ होइन। यो एकतर्फी कारवाही भयो भन्ने खालको त्यो गुनासोलाई अलिकति सम्बोधन गर्नको लागि त्यसलाई चाहिँ एउटा ब्यालेन्स गर्ने, फेरि आयोगकै सिफारिसका आधारमा मुद्दा चल्न सक्ने अर्को पनि त्यहाँ चेक छ। त्यसैले त्यो दण्डहीनतालाई चेक गर्नको लागि त्यहाँ केही मेकानिजमहरू, केही चाहिँ संयन्त्रहरू त्यो व्यवस्था छ। एउटा त होइन सुनियोजित सङ्गठित रूपमा भएका आपराधिक कामहरूमा कुनै पनि त्यसमा चाहिँ त्यो होइन इम्प्युनिटी हुने अथवा उन्मुक्ति दिने भन्ने त्यसमा छैन। दोस्रो, ब्ल्याङ्केट रूपमा चाहिँ कसैलाई छोडिहाल्ने सरकारले भन्ने पनि छैन, स्क्रिनिङ छानबिन भएर त्यसपछि चाहिँ सिफारिस गर्ने हो। तेस्रो, सिफारिस हुँदा बित्तिकै पनि त्यो चाहिँ आफै अपरेट गर्दैन, सरलाई थाहा छँदैछ लको होइन ब्याकग्राउन्ड छ सरको, किनभने फेरि मुद्दा फिर्ताको हाम्रो छुट्टै कानुन छ नि त, कस्तो मुद्दा फिर्ता हुने नहुने, मुद्दा फिर्ता गर्दा अदालतको अनुमति पनि चाहिन्छ, सम्बन्धित अदालत होइन त्यहाँ चाहिँ जान्छ त्यो विषय होइन। त्यसैले उसले चाहिँ अनुमति नदिएसम्म मुद्दा फिर्ता पनि हुँदैन। राज्यका अरू निकायहरू होइन यो चाहिँ कानुनसँग सङ्गतिपूर्ण हुने गरी होइन त्योसँग कम्प्याटिबल हुने गरी मात्रै त्यो खालको चाहिँ उन्मुक्ति दिने अवस्था रहन्छ होइन।
त पार लाउला त यो समग्रमा भन्दा पार लाउला यो सुशीला कार्कीको सरकारले जो तमाम जो समस्याहरू अहिले देखिया छ नि, पार लाग्ने अवस्था उन्मुख छ
त्यसैले के छ होइन, त्यसैले होइन यो होइन यो त तपाईँ हामी सबैले पार लगाउनु पर्ने विषय हो होइन।
होइन?
होइन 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 यो कलेक्टिभ रेस्पोन्सिबिलिटी हो, मुलुककै समस्या हो।
पब्लिकले कसरी पार लाउँछ सर? एउटाको हातमा छ ताल चाबी, अब त्यो कहाँबाट पब्लिक
त्यसैले हामी सबै जनता जहाँ कस्तो खालको न्यारेटिभ बनाउने, कस्तो म्यासेज चाहिँ दिने, के कुरालाई हामीले फोकस गर्ने, के हुँदाखेरि हाम्रो चाहिँ भावी पुस्ताको सन्तति पनि अलिकति सुरक्षित हुन्छ, सन्ततिको चाहिँ होइन भविष्य सुरक्षित हुन्छ, यो होइन यो चिन्ता चाहिँ
होइन? त्यो त उनीहरूले देखाइसके, त्यो त यो नेतृत्वले देखाइसक्यो।
हो
जस्तै राज्यका प्रमुख तीन अङ्ग, कार्यपालिका टोटल असफल, व्यवस्थापिका टोटल असफल, जनताको प्रतिनिधि, न्यायालय उप प्रश्न उठेको छ, न्याय परिषद उप प्रश्न उठेको छ, संवैधानिक परिषद उप प्रश्न उठेको छ, संवैधानिक निकायका पदाधिकारी उप प्रश्न उठेको छ र तपाईँ जवाबदेहिता निगरानी समितिको तपाईँ अध्यक्ष पनि भएको नाताले विगतमा चैत 15 गते तिनकुनेमा जुन ढङ्गले बर्बर दमन गरियो, सयौं मानिसलाई गोली प्रहार भयो, कार्यक्रम सुरु नहुँदै, त्यसको लगत्तै भदौ 23 को जेन्जी प्रदर्शनमा पनि त्यही प्रकृतिको आक्रमण भएको थियो।
हो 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 हो
त यो जुन ढङ्गले हत्या भयो मानिसहरू, यो समग्रको जिम्मेवारी कसको? न्यायालय अथवा अरू संयन्त्र निकाय, सम्बन्धित निकाय वा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख तीन अङ्ग, संवैधानिक निकायहरू, सुरक्षा संयन्त्रहरू, यो कसले?
हो
प्रधानमन्त्रीले जिम्मा लिने कि गृहमन्त्रीले लिने कि? अब सिडिओले जवाब दिएको देखियो, तत्कालीन काठमाडौँको प्रजियाले मैले त घुँडामुनि हान्नु भनेको थिएँ, आइजिपीले भने मैले त आदेश दिएको छैन, केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले भने त्यो त गोली नै हान्यो भने त्यो त गोली नै प्रहरीको होइन, अर्कै ठाउँबाट कहाँबाट आयो उनले भने। रमेश लेखकले भने मैले त राजीनामा दिइहालेँ डरले, त्यसपछि म जिम्मा लिन्न। ओलीले फेरि अर्को पटक भने मेरो त 24 मलाई त थुतिहाल्यो, मोबाइल समेत सेनाले थुतिदियो, म कहाँ जिम्मा लिनु। त यो लुक एट this funny, यो समग्रमा हेर्दा के यो राज्य सञ्चालन गर्या हो, यो डेमोक्रेसी हो, यो लोकतन्त्र भन्छ नि होइन?
होइन
अहिले प्रजातन्त्र भन्दा छोडेर लोकतन्त्र, बडा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, उत्तम व्यवस्था, अति उत्तम व्यवस्था भन्छ नि।
यो व्यवस्था हो, यो कुनै सिस्टमले काम गरेको छ यहाँ तपाईँको नजरमा के
होइन, काम गरेन, काम गर्ने बनाउनु पर्यो भन्ने हो।
होइन? कहाँबाट बनाउने?
बनाउनको लागि त होइन, यही डायग्नोसिस किन यहाँले भने जस्तो होइन, किन तिन कुनै घटनाको अथवा त्योभन्दा अगाडिका थुप्रै घटनाहरूको कति त छानबिन भएर प्रतिवेदन पनि कार्यान्वयन भएन।
त्यो जनताका प्रतिनिधि यिनै छन्, यिनै पार्टी छन्, यिनै नेतृत्व छन्, होइन? छानबिनै गरेन, तिन कुनेको त छानबिनै गरेन।
रायमाझी होइन, रायमाझी मल्लिक होइन, त्यहाँ छानबिन पनि भएन। नागरिक आयोग के गठन गरेर चाहिँ छानबिन गर्ने प्रयास भएको देखियो होइन। त्यसैले यो त के हो भने इम्प्युनिटीको एउटा संस्कृति हामीले विकास गऱ्यौँ। त्यसमा नेताहरू रमाउने होइन, बयान कहाँ दिने, मिडियामा दिने, राज्यको निकायलाई बाइपास गर्ने, त्यहाँ गएर म चाहिँ बोल्दैन भन्ने होइन,
राज्यको अङ्गले किन काम गरेन यस्तो? त बदमास होस्, तैँले बेइमानी गर्छस्, तँलाई पक्राउ गर्छु, त अपराधी होस्, तैँले हत्यामा तेरो संलग्नता छ भनेर राज्यको अङ्ग प्रत्यङ्गले किन भूमिका खेल्दैन?
होइन होइन, यस्तो होइन, भूमिका खेल्नुपर्छ होइन, पर्छ होइन, उहाँहरू पनि जिम्मेवार भयो होइन, खेल्नुपर्छ।
पर्छ, कहाँ खेल्छ सर? 3 महिना त बितिसक्यो।
अझै पनि अघि अघि मैले भने होइन, अहिले छुट छैन है, न्याय चाहिँ हुनै पर्यो, सत्य बाहिर आउनु पर्यो, हामीले थाहा पनि पाउनु पर्यो, यो दोहोरिन भएन। अनि यस्तो खालको प्रत्येक पुस्ताले तपाईँको बलिदानी दिनुपर्ने अनि यो खालको अवस्था चाहिँ आउनु भएन। यति ठुलो साइड इफेक्ट अर्को पटकको फेरि हुँदाखेरि विद्रोहमा कत्रो चाहिँ होला साइड इफेक्ट होइन। भोलिपल्टको त हेर्नु न, यो ढङ्गको चाहिँ डिस्रप्सनहरू भएको छ। अघिल्लो दिन त्यो नभएको भए अथवा भइसकेपछि त्यसलाई राम्रोसँग सम्बोधन गराए भए त्यो टर्थ्यो होला होइन।
यो समग्र घटनाले भोलिका दिनमा विद्रोहको सम्भावनालाई तपाईँ नजिकबाट सम्भावना उन्मुख छ है, यदि सम्बोधन गरिएन भने भन्ने तपाईँको भ्रमले ठान्दछ कि होइन अब विद्रोह हुँदैन, यो अन्त्य भयो, यही नै सबै अन्त्य हो भन्ने ठान्नुहुन्छ?
होइन, संविधानले दिशानिर्देश गरे अनुसार चाहिँ त्यसले देखाएको बाटोमा हामी हिँड्नु पर्यो होइन, हिँड्नु पर्यो होइन।
होइन, त्यो त हिँडेन नि, त्यो त संविधानभित्र रहेर काम भयो।
हिँडिएन भने त त्यही हो नि, आज पनि रियलाइज नगर्ने किन चाहिँ जेनजी विद्रोह भयो, त्यसले के सङ्केत दियो होइन, युवाहरूको चाहिँ इन्क्लुजनको कुरा होला, अन्तर्पुस्ता चाहिँ एउटा राजनीतिमा अन्तर्पुस्ता न्याय समन्यायको कुरा होला, पुस्तान्तरणको कुरा होला होइन, सुशासन सदाचारको कुरा होला, यी सबै कुरा चाहिँ केही पनि होइन भनेर फेरि हामी ब्याक टु त्यही चाहिँ कम्फर्ट जोनमै चाहिँ आउने हो। हामीले कसैले आफ्नो आनी बानी पनि नसुधार्ने, हिजो जसरी बोलेका थियौँ आज त्यसरी नै बोल्ने होइन। हाम्रो चाहिँ सबै तौर तरिका त्यही हुने हो भने त त्यो त निम्तिहाल्छ नि। हिजो पनि भन्दै आएको हो होइन, भन्दै आएको हो, हजुर हो
यो 76-77 जनाको ज्यान गयो, 1 खर्बभन्दा बढीको क्षति भयो, यसको जिम्मा कसले लिने?
होइन। त्यो
यो जिम्मेवारी कसको, जवाफदेही यो यसको
होइन, पहिलो त अब मानव अधिकारको हिसाबले भन्यो भनेदेखि राज्यकै जिम्मेवारी हो, किनभने भोलिपल्ट होइन होइन यस्तो त्यहाँभित्र फेरि हामीले अनफोल्ड गर्नु पऱ्यो होइन,
राज्य भने कसलाई भन्ने? प्रहरीलाई भन्ने कि सेनालाई भन्ने कि कर्मचारीलाई भन्ने कि अथवा प्रधान राजनीतिक नेतृत्वलाई भन्ने?
कुनै एउटै भन्ने त भएन। आफ्नो चाहिँ एउटा संवैधानिक कानुनी दायित्व अनुसारको जिम्मेवारी त सबैले लिनु पऱ्यो होइन। सेक्युरिटी कहीँ चुक भएको हो कि भोलिपल्ट त्यो पनि त्यो छानबिनबाट आउला होइन। त्यसैले यो त सबै कुरा साङ्गो पाङ्गो होइन अध्ययन गरेर चाहिँ अर्को पोलिटिकल्ली त केपी ओलीजीले उहाँले के भन्नु पर्थ्यो भने होइन, यसको म जिम्मेवारी लिन्छु, यो जे जति भयो होइन, म चाहिँ पहिलो नै व्यक्ति हुन्छु त्यो आयोगमा गएर मेरो आफ्नो कुरा त्यहीँ राख्छु होइन। उहाँले जे जे मिडियामा चाहिँ भन्दै आउनु भएको छ
तर उनले बयान दिन्न, त्यसलाई वैधता प्रदान गरिदिन गौरीबहादुर कार्की नेतृत्वको जो जाँचबुझ आयोग छ त्यो आफैमा पूर्वाग्रही छ। उनले सार्वजनिक रूपमा भनेको है कुरा, त्यसो भने
होइन, कतिपय एक्सन चाहिँ चित्त बुझेन भने त्यसलाई अब आयोगको बारेमा चाहिँ च्यालेन्ज गर्न पनि सकियो होइन, त्यसलाई कोर्टमै पनि च्यालेन्ज गर्न सकियो होइन, मुद्दा पनि पर्या होला, कोर्टले पनि हेर्ला। तर स्टेटको मेकानिजमलाई इग्नोर गरेर म चाहिँ त्यसलाई कोअपरेट गर्दिनँ भन्न मिल्दैन। फेरि यसको चाहिँ अर्को पनि असर पर्न सक्छ त्यसलाई, किनभने होइन त्यो के हो भनेदेखि 23 गतेको त गम्भीर मानवाधिकार उल्लङ्घन हो नि त।
जस्तो त्यो भने के
2 घन्टाको बिचमा त्यो ढङ्गको चाहिँ तपाईँको गोली चल्नु र ती बालबालिका चाहिँ मर्नु भनेको त सामान्य घटना त होइन, सामान्य घटना त होइन, गैर न्यायिक हो।
त्यो गैर न्यायिक हत्या हो।
यो सम्झौतामा पनि आएको छ, सरकारले पनि त्यसलाई चाहिँ स्वीकार गरेको छ। गैर न्यायिक हत्याकै आरोपहरू लागिरहेको अवस्था छ होइन। त्यसैले गैर न्यायिक हत्या भनेको त मानव अधिकारको गम्भीर उल्लङ्घन हो। यो चाहिँ राष्ट्रिय रूपमा मात्रै नभएर यो अन्तर्राष्ट्रिय रूपमा नै चासोको विषय बन्छ होइन। बङ्गलादेशमा पनि त युएन आयो, इन्क्वायरी गर्यो, रिपोर्ट दियो, त्यहाँको सरकारले नै युएनलाई बोलायो, सायद हाम्रो जस्तै होइन नेसनल्ली त्यो चाहिँ होइन यो इन्भेस्टिगेसन हुन सक्दैन भनेर हो कि उनीहरूले पहिल्यै युएनलाई चाहिँ गुहारे, अनुसन्धान भयो त्यो होइन, त्यसको रिपोर्टको आधारमा फेरि उनीहरूले मुद्दा पनि चलाए आफ्नै अदालतमा।
भलै त्यो अब होइन मृत्युदण्डको सजाय त कसैले होइन मानवाधिकारमा विश्वास गर्न त्यसलाई होइन
त यो सम्पूर्ण विरङ्गम जुन समस्या छ यो सुशीला कार्कीले पार लाउने त यिनको त यसो हेर्दा खुट्टी त खोइ के अरे यसो मैले त आज बाँस निहुर्याएँ नि आमा भनेर भँगेरीले आफ्नो आमालाई भन्दा तेरो खुट्टी देखेरै मलाई थाहा छ नि बाबै, तँ बल्ली छस् दह्रो छस् भनेर भँगेरीले जवाफ दिएकी थिइन् रे। यो सुशीला कार्की नेतृत्वको सरकार यसो हेर्दा त खुट्टी नै एकदम लुकुरे, यो त के चलाउला र यो पार लाउँछ यो सम्पूर्ण प्रश्नहरूको यो सारा अन्यलको अवस्थामा,
होइन यस्तो हो, यो व्यक्तिभन्दा पनि कानुनलाई चाहिँ पछ्याएको छ, कानुनले भने बमोजिमको कर्तव्य गरेको छ होइन, ललाई चाहिँ अगाडि सारेको छ भनेदेखि असम्भव हुने हुँदैन होइन।
मतलब पार लाउन सक्छ
व्यक्तिले चाहिँ भारी बोक्ने कुरा होइन नि त होइन, यो त राज्यको कानुन हो, कानुनलाई चाहिँ अगाडि सार्नु पर्यो, रुल अफ लले आफ्नो कोर्स लिनु पर्यो होइन। यहाँनिर कुनै आग्रह पूर्वाग्रहको कुरा भएन।
होइन। रुल अफ लले विधिको शासन कानुनी राज नभएकै परिणाम त यो रुल अफ ल हो भनेर भन्छन् नि त।
हजुर होइन, मैले अघि भनेको हजुर
हामी कहाँ त त्यसैको समस्या त हो यो अहिलेको जे जति विद्रोह असन्तुष्टि आक्रोश जो व्यक्त भइरहेछ त्यसैको
होइन, अघि मैले अझै त्यो कम्प्लिट गरेको थिइनँ। मैले के भन्दै थिएँ भने छानबिन हामी आफैले लिगल क्यापासिटी पनि राख्नुपर्छ, विलिङनेस पनि देखाउनुपर्छ मुलुकभित्रै होइन। त्यो नगर्दाखेरि यो चाहिँ द्वन्द्वकालका मुद्दाहरूको बारेमा पनि त अन्तर्राष्ट्रियकरण एक हिसाबको अन्तर्राष्ट्रिय चासो चाहिँ धेरै बढ्यो त्यो विषयमा पनि होइन। एकजनालाई त बेलायतमा प्रोसिक्युसन पनि भयो, कुमार लामाको कुरा हामीले हेरिरहेछौँ।
गर्ने।
अनि त्यसैले यो त सोभरेन कन्ट्रीको एउटा चाहिँ क्षमता हामीले देखाउने कुरा पनि हो, डेमोन्स्ट्रेट गर्ने कुरा हो। हाम्रो मुलुकभित्र भएका कुनै पनि आपराधिक गतिविधि होला, मानवाधिकारको उल्लङ्घन होला, त्यसलाई हामी नै चाहिँ निप्टरा गर्छौँ होइन।
चित्त बुझ्दो निकास दिएन, जवाफ आएन भने
होइन यस्तो अब यो हाम्रो सिस्टमले यहाँभित्र काम नगर्ने अवस्था सिर्जना गर्नु हुँदैन, हाम्रो नेताहरूले त्यो बुझ्नु पर्यो होइन। आफ्नै मुलुकको चाहिँ मेकानिजममा आफूलाई सबमिट गर्नु पऱ्यो, त्यहाँ गएर आफ्ना कुरा राख्न पऱ्यो, दर्ज गर्नु पऱ्यो, मिडियामा जे जे उहाँले भन्दै आउनु भएको छ त्यो बयान चाहिँ आयोगलाई दिनु पऱ्यो होइन। उहाँले पालना नगर्ने भन्ने हुन्छ, अरूले चाहिँ पालना गर्ने होइन। कानुनभन्दा माथि त होइन नि त, संविधानभन्दा माथि होइन नि।
हस्
प्रहरी महानिरीक्षकदेखि लिएर सबै गएर त्यहाँ बयान दिने होइन, म दिन्न भन्न मिल्छ र मिल्दैन। यसले झन् अन्तर्राष्ट्रिय चासो चाहिँ बढाउँछ भन्न खोजेको।
हस्, धन्यवाद छ है त तपाईँलाई, धन्यवाद।
हस् हस्, अवसरको लागि धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजु चापागाई, संविधानविद। सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
सत्य संवादको साथमा।
हाम्रो पात्रो।